तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नयाँ एपिसोडमा तपाईँलाई उही सकारात्मक सोच र सकारात्मक ऊर्जा बोकेर यो बिहानी प्रहरमा एकदम धेरै स्वागत गर्न चाहन्छौँ। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू लिएर हामी आइसकेका छौँ। म मातृका सुवेदी
र म हुँ प्रिया सिग्देल। बिहानीलाई जहिले पनि विशेष बनाउनको लागि हामी हजुरहरूमाझ आइतबारदेखि शुक्रबारसम्म बिहानी 8 देखि 9 बजेसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा तपाईँ हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्छौँ सधैँ चाहिँ।
हो,
र मितिको अपडेटतिर लागौँ। 2081 साल असोज 9 गते हो आज, बुधबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति सेप्टेम्बर 25 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि आश्विन कृष्ण अष्टमी तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
के छ हालखबर? अलि शीतल छ आज काठमाडौँ है?
आज अलिकति शीतल छ, वर्षा भइरहेको छ, त्यसले गर्दाखेरि आजको दिनलाई लिएर म अलिकति पोजिटिभ छु, किनकि अलिकति शीतल चाहिए पनि छ।
एकदमै
एकदम अत्याधिक गर्मी बढिरहेको, हिजो पनि हामीले जताततै तापक्रम बढिरहेको कुरा गरिरहेको थियौँ र तापक्रम बढिसकेपछि त्यो तापक्रम भनेको अलिकति कम हुनको लागि वर्षाकै साथ चाहिन्छ र वर्षाले गर्दा केही सहज भएको छ।
हो, एकदमै। तर हिजो साँझको बर्सातले शीतल त भयो, तर काठमाडौँको हालत उस्तै हो हेर।
उस्तै
अलिकति पानी रोकिने बित्तिकै फेरि धुलोमय छ यति बेला होइन।
हो,
जे होस्, यो मौसमको प्रणालीमा फेरबदल हुनुको प्रत्यक्ष असर, त्यसको मारमा चाहिँ हामी काठमाडौँवासी पर्छौँ। बर्सात हुँदा हिलो, बर्सात नहुँदा धुलो, घाम लाग्दा गर्मी, यो तिनटै भनौँ न तिनै किसिमका प्रतिकूलताबाट हामी गुज्रिरहेका छौँ।
पक्कै पनि
काठमाडौँ कहिले सफा बन्ला, त्यो सधैँभरि हराभरा कहिले बन्ला भन्ने त्यो आज बिहान पनि म सोच्दै सोच्दै आएँ कि त्यो धुलो खाँदै होइन।
पक्कै पनि पक्कै पनि मातृका, नेतृत्व बदलिँदैछ, समय सँगसँगै हामी चल्नुपर्ने आवश्यकता रहिरहेको छ।
हो,
दिगो विकास, दिगो सहरहरूको हामीले कुरा गरिरहेको छौँ। अब त्यतातिर चाहिँ हाम्रो पाइलाहरू अघि चाल्नुपर्छ। तब यदि हाम्रो पाइलाहरू अघि त्यतातिर चालेनौँ भने अबको 10 वर्ष या 20 वर्षमा मौसम त यही हो, तर त्यसले गर्दा सहर क्षेत्रमा बस्न निकै गाह्रो हुन्छ।
थप अप्ठ्यारो हुन सक्छ। हो
र सहर हामीले अझ संसारमै हेर्ने भने सहर क्षेत्रमा बस्ने व्यक्तिहरूको मातृका लाइफ, जुन लाइफ एक्सपेक्टेन्सी हुन्छ कम्पेरिटिभली चाहिँ रिमोट सेटिङमा बस्ने भन्दाको कम हुन्छ।
हो हो,
भनेपछि हामी बसिरहेको ठाउँ कति प्रदूषित छ, प्रदूषणको कारणले, हावा पानीको कारणले गर्दा, हामीले खाने खानाहरूको स्वास्थ्यमा असर पर्ने कारणहरूले गर्दा नै असर परिरहेको हुन्छ।
एकदमै
त्यही भएर यो धुलो काठमाडौँ भइराख्दाखेरि फेरि नै एउटा रिमाइन्डर हुनसक्छ हाम्रो नेतृत्वमा बसेको हरेक तहको सरकारलाई पनि दिगो विकास नै आन्सर हो।
एकदमै हो,
सस्टेनेबल सिटिजमा यदि हामीले आफ्नो पूर्वाधारहरू बनाउन सकेनौँ भने समस्या निकै नै छ।
एकदमै। यो समस्यातिर हामी सबैले ध्यान दिनुपर्छ, ढिलो भइसकेको छ भन्दै अब आज अष्टमी तिथि, अघि तिथिको अपडेट दिँदा मैले भने, तर यो अष्टमी तिथि एकदमै सामान्य तिथि मात्रै होइन।
हो
नेपालका विशेष त तराई मधेसका महिला र थारू समुदायका महिलाहरूको लागि यति विशेष दिन हो आज कि हिजोदेखि सुरु भएको जितिया पर्वको प्रमुख दिन आज आश्विन कृष्ण अष्टमी तिथि।
हो
सुरुमै यो महान पर्व मधेसका महिला र थारू समुदायका महिलाहरूको महान पर्वको रूपमा रहेको जितिया पर्वको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। जितिया पर्वको चर्चा गरौँ प्रिया। जितिया पर्व चाहिँ असोज महिनाको कृष्ण पक्षको सप्तमी जुन हिजो हो, अष्टमी र नवमी, यसको अर्थ भोलिसम्म भव्यताका साथ मनाउने गरिन्छ।
हो
हिजो चाहिँ त्यो पर्व मनाउने समुदायका महिलाहरूले चोखो खानेकुरा खाएर नहाए खाए गरेका छन्। विशेष त मधेस प्रदेशका मिथिला क्षेत्रका महिलाहरूले नहाए खाएलाई चाहिँ लहाई खाएके अर्थात् ठट कट पनि भन्ने गरिन्छ मिथिला भाषामा।
हो हो मातृका, र थारू समुदायले एकदमै धेरै मनाउने यो जितिया पर्व आज एकदमै भव्यसँग त्यसरी नै मनाइरहेको छ।
आज त विशेष दिन हो।
विशेष दिन पनि रहेको छ मातृका। धेरै जसो बाक्लो उपस्थिति चाहिँ जहाँ नवलपरासी, चितवन जस्तो ठाउँमा छ, त्यहाँ महिलाहरू उपस्थित भएर भेटेर त्यहाँ चाहिँ जितिया पर्वलाई मनाइन्छ। जितिया पर्व मनाउने दुईवटा कारण छ। एउटा त पक्कै पनि नेचरसँग जोडेको कारण छ भने त्योभन्दा अगाडि पनि अर्को कारण पनि जितिया पर्व आफ्नो छोराछोरीलाई लिएर चाहिँ उनीहरूको रेस्पोन्सिबल हुन्, उनीहरूको वेलबिङ राम्रो होस् भनेर चाहिँ आजको दिन स्पेसली आमाहरूले चाहिँ, महिलाहरूले चाहिँ पर्वलाई पनि त्यसरी पनि मनाउने दिन रहेको छ मातृका।
हो हो,
यो प्रचलनमा आएदेखि पनि कति आमाहरूलाई कतिसम्म छोराछोरीको चिन्ता हुन्छ कि छोराछोरीको लागि हामीले संस्कार भनेको चिज दिइराख्दा, पढाउने लेखाउने स्वास्थ्यदेखि सबैमा ध्यान दिइराख्दाखेरि छोराछोरीको लागि यो व्रत राखेर पनि व्रतको विशेषतालाई पनि सेलिब्रेट गरेर चाहिँ एउटा आशीर्वाद हामीले पाउने तर गर्ने महिलाहरूले गर्नुहुन्छ।
एकदमै। एकदमै। विशेष गरेर आज व्रत बस्ने, यो एक दिन मात्रै व्रत होइन, यो यति कठोर व्रत छ, 36 घण्टासम्म व्रत बस्ने प्रचलन पनि छ।
पक्कै पनि,
कतिपय महिलाहरू 36 घण्टा व्रत प्रारम्भ गरिसक्नु भएको छ र विशेष गरी यो चाड, यो पर्व र यो व्रतको आस्था भनेको चाहिँ आफ्नो सन्तानसँग जोडिन्छ। प्रिया, तिमीले भने जस्तै आफ्नो सन्तानको दीर्घायु, सुस्वास्थ्य लगायतका उत्तरोत्तर प्रगति लगायतका कामनाहरू गरेर चाहिँ महिलाहरूले, विशेषतः आमाहरूले यसपटक 36 घण्टासम्म यो जितिया पर्वको अवसरमा चाहिँ व्रत बस्ने गर्दछन् र यो निर्जला निराहार व्रत पनि हुने गर्छ कतिपय ठाउँमा।
पक्कै पनि,
तर यो व्रत बस्दै गर्दाखेरि चाहिँ अब अलिकति स्वास्थ्यको कुरा पनि जोडिएर आउँछ होइन।
पक्कै पनि मातृका,
चाडपर्व भनेको खुसी छर्ने, खुसी फैलाउने, खुसी साटासाट गर्ने एउटा असाध्यै महत्त्वपूर्ण मौका हो। जितिया पर्वले पनि खुसी बोकेर आउँछ, खुसी नै साट्छ, खुसी नै फैलाउँछ। त्यस कारणले व्रत बस्दै गर्दाखेरि चाहिँ एकदमै आफ्नो शरीरलाई अनुकूल छ, सहज छ। व्रत बस्दाखेरि कुनै पनि किसिमको असर छैन, प्रभाव त्यसको नकारात्मक छैन भने व्रत बस्नु ठिक हो होइन। तर यदि व्रत बस्ने नै त्यो एकदमै अठोट त छ तर शरीरले साथ दिइरहेको छैन भने फेरि त्यो व्रतको अर्थ हुँदैन।
पक्कै पनि,
निराश भएर व्रत बस्नुले फेरि खुसी नल्याउन पनि सक्छ। त्यस कारणले आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला। अझै चर्चा गरौँ, यो चाहिँ मधेसमा त अस्तिको दिनदेखि नै जितियाको केही कुराहरू, केही विधि विधान सुरु पनि भइसकेको छ भनेदेखि कतिपय ठाउँमा हिजोदेखि सुरु भयो।
हो, पक्कै पनि,
नवलपुर, तिमीले भनेको नवलपरासी, नवलपुर आसपासका थारू समुदायमा भने कतिपय स्थानमा आजदेखि पनि सुरु हुँदैछ। आज मात्रै पनि मनाउने प्रचलन पनि छ र विशेष गरेर भोलिसम्म जितिया पर्व उल्लासमय तरिकाले एकदमै प्रकृतिसँग नजिक भएर, गाउँ समुदाय, टोल छिमेकसँग नजिक भएर महिलाहरूले, विशेष त महिलाहरूले असाध्यै धुमधामका साथ मनाउँछन् र कतिपय समुदायमा चाहिँ प्रिया पुरुषले पनि व्रत बस्ने गरेको पनि प्रचलन छ सन्तानको लागि भनेर।
पक्कै पनि। व्रत भनेको कुरा मनदेखि बस्ने हो, आफ्नो मानिने भगवानको लागि बस्ने हो, सँगसँगै आफ्नो विश्वासको लागि बस्ने हो। र व्रत बसिराख्दाखेरि मातृकाले पनि भनिहाल्यो, हामीले आफ्नो स्वास्थ्यलाई पनि त्यत्तिकै नै ध्यान दिनुपर्ने हुन्छ।
हो
हामीले व्रत बस्नुभन्दा अगाडि एकदमै धेरै खानाहरू कन्ज्युम गरिरहेको हुन्छ, जुन खानाको डायट पनि हाम्रो अलिकति अनहेल्दी भएर आउँछ।
हो
त्यसले गर्दा विभिन्न समस्या त आउने हुँदैछ, हुँदै आउने पनि गर्छ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई व्रतको दिन चाहिँ एकदमै गाह्रो हुन्छ, किनकि हामी धेरैजना चाहिँ निर्जला, एकदमै कठोर व्रत तिमीले भने जस्तो बस्ने नै गर्छौँ।
हो हो एकदमै
एकदमै कसियस हुनुहोला, केयरफुल हुनुहोला, किनकि तपाईँको स्वास्थ्य हामी सबैको लागि निकै महत्त्वपूर्ण पनि रहेको हुन्छ। जितिया पर्वको कुरा गर्दाखेरि मातृका, जितिया पर्व भनेपछि यसलाई भिक्ट्री पनि भनेर भन्छ। यसलाई सेलिब्रेट गर्नलाई यहाँ एकदमै महत्त्वपूर्ण दिएर चाहिँ लर्ड शिव, विष्णु र लर्ड सूर्यलाई चाहिँ पूजा पनि गरिन्छ।
हो हो।
यो पूजा गरिराख्दाखेरि थारू समुदायको लागि निकै महत्त्वपूर्ण दिन पनि हुन्छ र हामीले भने जस्तो एक दिन मात्रै होइन, 3 दिनदेखि नै निकै भव्यसँग यसलाई चाहिँ विभिन्न भगवान्लाई मान्ने, त्यसै गरेर व्रत बस्ने, नुहाउने, सबैजना भेटघाट गर्ने, आफ्नो सांस्कृतिक पोसाक लगाउने, आफ्नो संस्कारको जुन जुन सांस्कृतिक पोसाकहरू हुन्छ त्यही पोसाक लगाउने, पोसाक लाएर चाहिँ एकदमसँग नाच्ने नाचगानहरू पनि हुन्छ। त्यो नाचलाई पनि
छोरीचेलीहरू माइत आउँछन् यही बेलामा हैन?
ज्याम्ता भनेर भन्ने डान्स पनि गरिन्छ, त्यो डान्स हुन्छ, त्यो डान्स मैले पनि हेरिसकेको छु मातृका।
हो, वाउ।
सो यो विशेषता जुन छ हाम्रो देशको थारू समुदायले जितियालाई जसरी मनाउनुहुन्छ, जसरी एकदमै महत्त्वपूर्ण दिएर पनि यो दिनलाई मनाउनुहुन्छ, यो दिनको विशेषता चाहिँ आउने पुस्ताहरूलाई पनि दिनको लागि यसलाई भव्यसँग हामीले सेलिब्रेट गर्नुपर्छ।
एकदमै फेरि पनि सम्पूर्ण थारू समुदायका महिला र मधेसी समुदायका महिलाहरूलाई यो महान पर्व जितिया पर्वको अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। भन्दै अब अर्को एउटा अपडेटतिर लागौँ। खासमा अपडेट यो खेल बिनाको अपडेट हो होइन। नेपाल, क्यानाडा र ओमान बीच जुन त्रिदेशीय एक दिवसीय श्रृङ्खला चलिरहेको छ विश्वकप लिग 2 अन्तर्गतको खेल, त्यसमा नेपालको खराब प्रदर्शन जारी रह्यो तेस्रो खेलसम्म पनि। हिजो चौथो खेल र अन्तिम खेल ओमानसँगको खेल खेल्ने तालिका थियो नेपालको, तर नेपाल र ओमान बीच हुने भनिएको खेल वर्षाको कारणले रद्द भए पछाडि दुवै टोलीले खेल खेल्नु परेन, खेल खेल्न पाएनन् र नेपालले भने यो खेल नहुनुको कारणले एक अङ्क भने बटुलेको छ। यदि हिजो खेल भएको र जितेको भए अङ्क बढी बटुल्थ्यो, जित निकाल्ने त्यो अवसर बनेन, खेल्ने अवस्था बनेन, त्यस कारणले एक एक अङ्क बाँडेका छन् नेपाल र ओमानले। र अब यो सँगै यो लिग 2 अन्तर्गतको यो श्रृङ्खला चाहिँ सकिएको छ प्रिया,
हो, वर्षा कतै न कतै हाम्रो नेपाली टिमको लागि पक्कै मातृका फाइदा भएको हुनेछ, फाइदाजनकै भयो नि त।
किनकि लगातारको हार थियो, फेरि हार पनि हुन सक्थ्यो।
लगातारका हार हुन थियो र त्यो हारले गर्दाखेरि नेपाली टिमप्रतिको बेट अलिकति सबैजनाको कतै न कतै स्थिति चाहिँ नेपाली टिमलाई सपोर्ट नगर्नेतिर नै थियो।
हो,
सपोर्ट त अफकोर्स हाम्रो नेपाली टिमलाई गर्ने, तर हार छ भन्ने एउटा डर थियो।
होइन सपोर्ट गर्ने तर हार्छ कि भन्ने थियो।
तर वर्षाले नेपाली टिमको लागि एउटा राम्रो अपर्च्युनिटी पनि हो, किनकि अङ्कविहीन हुनुभन्दा अङ्क पाउनु राम्रो हो र नेपालको जस्तो स्ट्राटेजी यसपालि भइरहेको छ, त्यो स्ट्राटेजी नेपालको लागि पक्कै नै वर्क त गरिरहेको छैन मातृका।
हो, एकदमै
सो त्यही भएर पनि I think यो वर्षा नेपाली टिमको लागि गुड न्युज हो। नेपालले अङ्क पाइसकेको छ र अङ्क पाएसँगै नै अब मातृका हाम्रो अब कन्टिन्युटी पनि हुन्छ, किनकि अब हामीले एक दिवसीय श्रृङ्खला पछिको के गेमहरू हुन्छ त्यसको बारेमा चर्चा गरौँ।
एकदमै। अब फेरि यिनै तिनवटा देशबीच, नेपाल, क्यानाडा र ओमान बीच अब यही असोज 12 गतेदेखि फेरि लगातार T20 श्रृङ्खला पनि हुँदैछ। तुलनात्मक रूपमा नेपाल वान डे क्रिकेटमा भन्दा T20 क्रिकेटमा अलि बढी बलियो छ, अलि बढी राम्रो नतिजाहरू ल्याइरहेको छ, विश्वकपसम्म खेलिसकेको छ दुई पटक होइन।
बलियो छ
ओमान र नेपाल नै विश्वकपमा छनौट भएका थिए यसअघि पनि, र क्यानाडा पनि एकदमै उत्कृष्ट खेल पस्किरहेको छ पछिल्लो समय।
पक्कै पनि।
यस तुलनात्मक रूपमा तिनैवटा टोली बलिया हुन्, तर वान डे र T20लाई फरक हिसाबले हेर्ने हो भनेदेखि चाहिँ T20 श्रृङ्खलामा चाहिँ नेपालले लगातार जित निकाल्न सक्ने त्यो ल्याकत राख्छ कि भन्ने आशामा हामी छौँ। आशा राख्छौँ यो वान डेमा चाहिँ जति पनि हार बेहोर्यो नेपालले, त्यो हारबाट सिकेर कहाँ कहाँ को को खेलाडीबाट कसरी कमजोरी भए भन्ने कुरालाई राम्ररी मूल्याङ्कन गरेर T20 श्रृङ्खलामा हुने खेलहरूमा चाहिँ नेपालले 100% जित निकाल्ने गरी आफूलाई तयार बनाउनेछ भन्ने आशा र शुभकामना हामी व्यक्त गर्छौँ।
मातृका, हामीले गते पनि भन्नुपर्छ, सुरु हुने गते असोज 12 गतेदेखि 17 गतेसम्म यो गेम हुँदैछ र यो गेम भइसकेपछि यो T20 श्रृङ्खला भएपछि हाम्रो लागि राम्रो न्युज पनि आउने हामी आशा गर्छौँ।
हो, 12 गते हो, एकदमै
त्यही भएर यो दसैँको पर्वहरू नेपाली गेम, नेपालको खेलबाट नै हामीले सेलिब्रेट गर्नुपर्ने पनि हुन्छ।
एकदमै।
नेपाली टिमलाई निकै निकै बधाई फेरि दिँदै र विशेष पनि दिँदै एकदम खल्लो हुन्छ त त्यो खल्लो हुने माहौल नहोस् भन्ने आशा गर्दै असोज 12 गतेदेखि 16-17 गतेसम्मको डेट हाम्रो नेपाली टिमको लागि एकदम महत्त्वपूर्ण डेट रहेको छ।
हार्यौँ भने हाम्रो चाडपर्व खल्लो हुन्छ। हो,
नेपाली टिमलाई अल the best भन्दै अब देशैभित्र भइरहेको महिला फुटबल लिगको कुरा गरौँ।
ओके,
मातृका, एन्फा महिला लिग भइरहेको छ र I think ANFA महिला लिग एउटा यस्तो खेल भइरहेको छ, यहाँ खेल हुँदा हुन्छ भनेर भन्दा पनि कतिले कति फराकिलो जित निकाल्न सक्छ भन्ने एउटा अर्को डिस्कसन पनि एकदम रोमाञ्चक पनि भइरहेको छ मातृका।
हो, एकदमै
किनभने खेलहरू इन्ट्रेस्टिङ त हुन्छ जब क्लोज गेम हुन्छ, किनकि हामीलाई चाहिँ इन्ट्रेस्टिङ तब लाग्छ जब कि एकदमै हुन्छ नि draw to draw, neck to neck game भयो भने हेर्न छुट्टै उत्साह हुन्छ।
एकदमै।
तर कुनै जब खेलहरूमा चाहिँ उसले कति हाल्दा त एकजनाले धेरै गोल पनि मजै हुन्छ, तर अर्को टिमको लागि मनोबल एकदमै नै खस्किने काम पनि गराउँछ।
तर कहिलेकाहीँ चाहिँ धेरै गोल पनि मजै हुन्छ होइन? हो,
तर यो भनिराख्दाखेरि एन्फा महिला क्लबको महिला लिगको चर्चा गरौँ। एन्फा महिला लिगमा हिजो भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले स्याङ्जाको वलिङ नगरपालिकालाई चाहिँ 8-0 को गोलले हराएको थियो। यो जितसँगै आर्मी 8 खेलमा 19 अङ्कको साथ तालिकाको दोस्रो स्थानमा रहेको छ भने वलिङ 8 खेलमा 12 अङ्कसहित चौथो स्थानमा रहेको छ। र म चाहिँ त्रिभुवन आर्मी र एपिएफको पनि छिटै अब भिडन्त हेर्न चाहन्छु, किनकि त्यहाँ हेर्नुपर्छ कि एक्चुअली कोले चाहिँ कति कम्पिट, को कति पानीमा छ भन्ने कुरा चाहिँ यो दुइटा टिमको जब गेम हुन्छ तब हेर्न पनि छुट्टै रोमाञ्चक हुन्छ मातृका।
एकदमै हो, पहिलो र दोस्रो स्थानमा छन् होइन? एकदम
तर अहिले यो पहिलो गेम छ, त्यस्तै गरेर अर्को खेल पनि भएको थियो हिजो।
हो। अर्को खेलको पनि चर्चा गरौँ। अर्को खेलमा चाहिँ बागमती युथ क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा भएको थियो र बागमतीले सङ्कटालाई सहजै 3-1 गोल अन्तरले पराजित गरेर अङ्क खोसेको छ, अङ्क बटुलेको छ। यो जितसँगै बागमती युथ 8 खेलमा 10 अङ्कसहित तालिकाको छैटौँ स्थानमा उक्लिएको छ भनेदेखि सङ्कटा क्लब 8 खेलमा 8 अङ्कसहित सातौँ स्थानमा छ। अब यो एन्फा महिला लिगले चाहिँ कस्तो देखाएको छ भन्दाखेरि विभागीय टोलीको वर्चस्व अलि बढी देखाएको छ। विभागीय टोलीहरू चाहिँ अलिकति बलिया छन् जस्तो देखिएको छ। एपिएफ, त्रिभुवन आर्मी, नेपाल पुलिसको पनि ठिकठिकै राम्रै अवस्था छ। विभागीय टोलीको तुलनामा चाहिँ अरू प्रदेशका पालिकाहरूका टोली चाहिँ अलिक कमजोर जस्तो देखिएका छन्।
पक्कै पनि,
विदेशी खेलाडी त प्राय टोलीले भित्र्याएका छन्, तर ती विदेशी खेलाडी भित्र्याउँदाखेरि पनि जित भने 100% निस्किन सकिरहेको छैन।
पक्कै पनि
सुदूरपश्चिमले त अहिलेसम्म जित नै निकाल्न सकेको छैन। तर यो खेलले चाहिँ एउटा महिलाहरूमा होइन एउटा प्रेरणा कस्तो देखाएको छ भनेदेखि गाउँ गाउँबाट चाहिँ खेल्ने अवस्था सिर्जना हुँदैछ भन्ने त्यो सङ्केत चाहिँ गरेको छ।
हो,
किनकि पालिकाहरू चाहिँ विभागीय टोलीसँग भिड्ने अवसर पाइरहेका छन्। जित्नै मात्रै ठुलो कुरो होइन, खेल्नु पनि ठुलो कुरो हो भन्ने पनि केही सन्देश चाहिँ यो प्रतियोगिताले छरिरहेको छ।
पक्कै पनि। र यही एन्फा महिला लिगको चर्चा हामीले यसरी गरिराख्दाखेरि पनि यसले पाउनुपर्ने टेन्सन यसले पाइरहेको छ र अझै यसको अटेन्सन धेरैजनाले यसको इम्प्याक्ट बढाउनको लागि खेलाडीहरूले खेल्ने त छँदैछ, तर दर्शक भएर साथ दिनु पनि निकै महत्त्वपूर्ण हुन्छ मातृका।
एकदमै हो।
र हामी आशा गर्छौँ कि हजुरहरूले जति हामीले गुड मर्निङ नेपालमा एन्फा महिला लिगको चर्चा गरिरहेको छौँ, तपाईँहरू पनि दर्शक बनेर साथ दिनको लागि पनि र खेलाडीहरूको प्रोत्साहन बढाउनको लागि पनि पक्कै पनि एन्फा महिला लिग गएर हेरेर टिमहरूको प्रोत्साहन बढाउनु भन्ने हामी एकदम एकदम आश र सँगै अपेक्षा पनि गर्न चाहन्छौँ। र आगामी अपडेट्सहरू एन्फा महिला लिगलाई हामी लिएर आइ नै हाल्छौँ, त्यसको अपडेट दिँदै गर्छौँ। र यही भन्दै अब अर्को प्रसङ्गतिर लागौँ मातृका, दसैँतिर लागौँ।
दसैँतिर लागौँ।
र दसैँतिरको प्रसङ्ग भन्न साथै दसैँ भनिसकेपछि हामीले मनाउने दसैँ फुलपातीको दिनदेखि मात्रै, घटस्थापनाको दिनदेखि मात्रै सुरु हुँदैन मातृका।
किनकि धेरै जसो चाहिँ हामी घटस्थापनाको दिनदेखि चाहिँ आफ्नो घरतिर लाग्छौँ, घरतिर जान्छौँ र दसैँको समय चाहिँ यस्तो हो कि धेरैजना चाहिँ हामी चाहिँ सहरबाट बाहिर जान्छौँ र फेरि तिहार भने फेरि यस्तो फेस्टिभल हो कि जसको लागि हामी फेरि पनि भित्र सहरभित्रतिर नै आउँछौँ।
हो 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 हो
यो सबैको रमाइलो आफ्नै छ, यसको हेर्नु रमाइलो गर्ने तरिका सबै चिज आफ्नो यसमा यसको आयामहरू छ। तर जब सहरबाट बाहिर निस्किने कुरा गर्छौँ त्यसमा सबसे इम्पोर्टेन्ट मोड अफ ट्रान्सपोर्ट भनेको हाम्रो लागि चाहिँ हामीले कुरा चर्चा गरिरहने भनेको चाहिँ रोड ट्रान्सपोर्टको कुरा हो। र रोड ट्रान्सपोर्टको कुरा गरे सँगसँगै नै हामीले चाहिँ अब यस वर्ष चाहिँ अलिक छिटो हुने अग्रिम बुकिङहरूको हामीले कुरा गरिराख्दा अलिक छिटो खोल्ने निर्णय गरिएको थियो र निर्णय गर्ने गते आइसकेको थिएन, तर अब निर्णय गर्ने गते पनि आइसकेको छ, जहाँ असोज 12 गतेबाट चाहिँ दसैँको लागि गाडीको अग्रिम टिकट बुकिङ गर्ने भनेर चाहिँ निश्चय भइसकेको छ।
हो हो एकदमै। अब यो कुराले पनि घर जाने तयारी गरिरहेका, कहिले टिकट बुकिङ खुल्छ र टिकट बुक गरेर बसौँ, ढुक्कले बसौँ भनेर पर्खिरहेका व्यक्तिहरूलाई चाहिँ यो न्युजले अलिकति राहत दिलाएको छ। किनकि अन्यलता थियो कहिलेदेखि टिकट बुकिङ खुल्छ होइन भन्ने कुरामा अन्यलता थियो।
पक्कै पनि,
र हिजो यातायात व्यवस्था विभागमा एउटा बैठक बसेको थियो, बहुपक्षीय छलफल भएको थियो। यातायात व्यवसायी सम्बद्ध थुप्रै खालका महासङ्घ थुप्रै सरकारवालाहरू बीच भएको छलफलमा चाहिँ यो निर्णय गरिएको। आगामी असोज 12 गते शनिबारबाट चाहिँ गाडीको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भएको छ। र यात्रुहरूको अत्यधिक चाप हुने, सवारी साधनको अत्यधिक चाप हुने ठाउँमा चाहिँ यात्रु सहायता कक्षहरू पनि राखिने, सञ्चालन गरिने भन्ने पनि निर्णय भएको छ भनेदेखि त्यहाँ चाहिँ जहाँ नेपाल प्रहरीका कर्मचारीहरू, प्रतिनिधिहरू हुनुहुन्छ, यातायातका कर्मचारीहरू सबै मिलेर चाहिँ काउन्टरमा अग्रिम बुकिङका लागि पुगेका यात्रुलाई सहजीकरण गर्ने र त्यहाँ बिचौलिया हाबी हुन नदिने र बिचौलिया हाबी भएमा उनीहरूलाई नियमअनुसार कारबाहीको दायरामा ल्याउने त्यो संयन्त्र पनि स्थापना भइसकेको छ भनेदेखि यो अब चाहिँ यस वर्षको यो तयारीले चाहिँ यात्रुहरूले यसअघि भोगिरहेको समस्या, टिकट नपाउने समस्या, त्यहाँ टिकटभित्र कालोबजारी भनौँ न बिचौलिया हाबी भएर चाहिँ टिकट अत्यधिक महँगो हुने, भनसुनको आधारमा मात्रै टिकट पाउने समस्या अन्त्य गर्नको लागि भनेर चाहिँ सब बहुपक्षीय छलफलले त्यसमा सबै पक्ष एकजुट भएर लाग्ने भनेर निर्णय गरिएको छ भनेदेखि गत वर्ष पनि 6 दिन अगाडि, घटस्थापनाको 6 दिन अगाडि अग्रिम टिकट बुकिङ खुला गरिएको थियो।
पक्कै पनि, पक्कै नै,
यस वर्ष पनि लगभग उस्तै हो, 17 गते घटस्थापना छ, 12 गतेभन्दा 5-6 दिन अगाडि नै खुलिसकेको छ। जे होस्, यातायात व्यवस्था विभागले चाडपर्व नजिकै गर्दाखेरि यातायातको व्यवस्थापनको लागि केही सक्रियता देखाएको सङ्केत गरेको छ।
पक्कै पनि। र दसैँको बेला करिब 20 लाखजना काठमाडौँ मानिसहरू चाहिँ काठमाडौँ उपत्यकाबाट मात्रै पनि बाहिर निस्किन गर्ने जाने गर्छन् भनिसकेपछि यो 20 लाख भन्दाखेरि वर्षभरि मातृका एउटा यसले कस्तो पनि हामीलाई एउटा रियलाइजेसन पनि कस्तो हुन्छ नि, हामी वर्षभरि कुनै ठाउँमा बसेर आफ्नो कार्य, आफ्नो कामले गर्दा आफ्नो जीवनलाई अघि बढाउनको लागि घरबाट टाढा, आफ्नो गाउँबाट टाढा, आफ्नो ठाउँ, आफू जन्मेको हुर्केको ठाउँबाट टाढा बसेर चाहिँ वर्षौँभरि काम गरिरहेको हुन्छौँ र मौका खोजिरहेको हुन्छ कि गाउँ कसरी जाने, घर कहिले जाने भनेर।
आफ्नो गाउँ जान्छन् होइन? हो
र जब फाइनल दसैँ आउँछ, दसैँले यो मौका छोपेर पनि दिन्छ कि, र त्यही भएर दसैँको जब त्यो लाइन हुन्छ त्यसमा एउटा छुट्टै उत्साह हुन्छ, त्यहाँ एउटा छुट्टै मुस्कान हुन्छ, त्यहाँ एउटा कतै न कतै थकानलाई राहत गर्ने मौका पनि देखिन्छ, खुसी पर्ने।
एकदमै एकदमै हो एकदमै एकदमै खुसीपूर्ण आराम होइन?
हामी हरेक शनिबार रेस्ट गर्नुपर्छ भन्ने सम्झना गरिराख्दाखेरि दसैँ एउटा यस्तो फेस्टिभल हो कि दसैँ आउँदैछ, म घर जाँदैछु भनेर जति घरमा गएर काम भए पनि एउटा छुट्टै थकान, एउटा छुट्टै मुस्कान पनि हुन्छ।
एकदमै एकदमै
र यही थकानलाई मेटाउनको लागि पनि तपाईँ यदि आफ्नो घर जाँदै हुनुहुन्छ भने यही अपडेट अनुसार नै आफ्नो चाहिँ गन्तव्य कता जाँदै हुन्छ त्यही हिसाबले नै बुकिङ कता भइरहेको छ, काउन्टर कता छ र काउन्टर सहज बनाउनुको लागि चाहिँ हेल्पिङ डेस्कहरू पनि बनाएको छ। सो हेल्पिङ डेस्कमा हेल्प लिएर पनि हजुरहरूले अग्रिम बुकिङ गर्न सक्नुहुन्छ र समयमै बुकिङ गर्नुभयो भने समयमै हजुर आफ्नो ठाउँ पुग्न सक्नुहुन्छ। तर बाटोको अवस्था फेरि मातृका त्यस्तै नै अप्ठ्यारो रहेको छ, किनकि हामीले अब फेरि बाटोको अवस्थाको बारेमा पनि चर्चा गर्नुपर्ने हुन्छ,
एकदमै एकदमै देशभरका मुख्य राजमार्गहरू मर्मत हुने काम जारी छ।
जारी नै भइरहेको छ।
सडक विभागले देशभरका राजमार्ग मर्मत भइसक्ने चाडपर्वको सम्मुखमा चाहिँ यो सडकलाई सहज बनाउने भनेर अभियान थालेको छ। यस्तै अर्को पनि एउटा जानकारी छ, घटस्थापनादेखि चाहिँ पूर्णिमाको दिनसम्म नेपालभर रुट पर्मिट खुला गरिएको छ। जुनसुकै गाडी जुनसुकै स्थानमा जान सक्ने रुट पर्मिट चाहिँ खुला गरिएको छ चाडपर्वलाई लक्षित गरेर।
हो,
तर सडकको अवस्था हेरेर चाहिँ निषेध गरिएका गाडी, जस्तो साँघुरो सडकमा ठुल्ठुला ट्रकहरू, ठुल्ठुला बसहरूलाई निषेध गरिएका गाडीहरू चाहिँ जान पाउने छैनन् र निषेध नगरिएका अरू गाडीहरू चाहिँ नेपालभर जुनसुकै स्थानमा खुला भएर आफूले बोक्नुपर्ने कागजपत्र चाहिँ बोक्नु पर्यो, अरू ट्राफिक नियमहरू फलो गर्नु पर्यो, तर रुट पर्मिट भन्ने जरुरत पर्ने छैन। यो जानकारी पनि दिइसकिएको छ।
पक्कै नै,
घटस्थापनादेखि पूर्णिमासम्म।
पक्कै पनि दसैँ आए सँगसँगै हामी घर जानेको घुइँचो पनि बढ्छ र बाटोको अवस्था वर्षा भइरहेको कारणले गर्दा मर्मत गर्न पनि निकै अप्ठ्यारो पनि भइरहेको छ। घटस्थापनादेखि जुन स्पेसली आफ्नो घर जाने घुइँचो बढ्छ, त्यसको लागि पनि सरकारलाई अनुरोध कि मेन मेन हाइवेजहरू चाहिँ छिटोभन्दा छिटो मर्मत होस्। त्यसको कारणले गर्दाखेरि त आम जनतालाई कुनै पनि प्रकारको असहज नहोस् आफ्नो घरसम्म गन्तव्यसम्म पुग्नको लागि, किनकि दसैँ सबैको लागि शुभ हुनुपर्छ, दसैँ सबैजनाले चाहिँ एकदमै आनन्दसँग मनाउनुपर्छ भन्ने हामी सबैजनाको विश्वास पनि हो र यसरी नै दसैँ मनाउनु भन्दै अब आजको यो बुधबारको दिन कस्तो हुन्छ, मौसमले के कति साथ दिन्छ हामीलाई भन्ने पनि अपडेट लिइहालौँ। र आजको मौसमको अपडेट दिँदाखेरि मनसुन न्यून चापीय रेखा सर्दस्थानको दक्षिणतिर अवस्थित रहेको छ। देशभर मनसुनी वायुको प्रभाव रहेको छ भने साथै बङ्गालको खाडीमा विकसित भएको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। घाउ देशभरि आंशिकदेखि साधारणतया बदलिरहेको छ भने लगभग सबै प्रदेशको विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षा भइ नै रहेको छ। र दिउँसोको समय हेर्ने हो भने देशभर साधारणतया बदलिरहनेछ। सबै प्रदेशको केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी प्रदेशको तराई तथा मधेस प्रदेशको धेरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ।
आज राति पनि लगभग मौसम उस्तै छ। सबै प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। आज राति पनि कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको पनि सम्भावना रहेको छ। यस्तै कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका तराई तथा मधेस प्रदेशका केही स्थानहरूमा चाहिँ हावाहुरीको पनि सम्भावना छ। हामी चाडपर्वको तयारीमा जुटिरहेका छौँ। मौसमी प्रणाली पनि सक्रिय निष्क्रिय हुने क्रम जारी छ। बिस्तारै मनसुनी प्रणाली भने निष्क्रियतातर्फ जाँदैछ। अब बिस्तारै हामी अनुकूल चाडपर्व अनुकूल मौसम आउनेछ भन्ने अपेक्षामा, त्यो आशामा हामी छौँ। त्यसकारणले आज पनि हामी भन्छौँ कि मौसमको अनुकूलता प्रतिकूलताको लाई अध्ययन गरेर आफू वरपर आफूले बिताउँदै गरेको ठाउँको मौसम कस्तो हुनेछ भन्ने कुरालाई निर्क्योल गरेर आफ्नो दैनिकीलाई सहज रूपमा अघि बढाउनु होला भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि यस्तै महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रकै अरू विभिन्न महत्त्वपूर्ण प्रसङ्गहरू छन्। सुरु गरौँ सरकारसँग सम्बन्धित एउटा प्रसङ्गबाट। प्रिया, हरेक सरकार बन्ने बित्तिकै केही न केही नयाँ इनोभेटिभ डिसिजन, होइन, केही न केही सकारात्मक निर्णय, केही न केही उपलब्धिमूलक कामको थालनी गरे जस्तो देखिन्छ, गर्न खोजे जस्तो देखिन्छ।
पक्कै पनि
अहिलेको सरकारले पनि थुप्रै खालका त्यस्ता खालका निर्णय, घोषणा या सुरुवात गरेको छ, तर आशातीत नतिजा भने कुनै पनि कामको आइसकेको छैन, तर आशा हामीलाई लागेको छ। एउटा त्यस्तै आशा लाग्ने एउटा काम जुन चाहिँ अहिलेको सरकार गठन हुने बित्तिकै जुन एउटा सम्झौता भएको थियो, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री र मुख्य सचिव बीच भएको एउटा कार्य सम्पादन सम्झौता जुन भएको थियो, त्यो सम्झौताको पूर्णतया कार्यान्वयनको लागि चाहिँ अब कार्यान्वयनको सूचक सहितको प्रगति विवरण चाहिँ हरेक मन्त्रालयले हरेक महिना प्रधानमन्त्रीलाई जानकारी गराउनु पर्ने भएको छ।
हो।
हिजो एउटा बैठक बसेको थियो प्रधानमन्त्री कार्यालयमा, मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा चाहिँ सचिवहरूबीच भएको बैठकले चाहिँ अब यो निर्णय गरेको छ। अब यही महिनादेखि कार्यान्वयन गर्ने भनिएको छ। प्रगति विवरण हरेक महिना मन्त्रालयहरूले पेश गर्नुपर्ने।
हामी कुनै कार्यस्थलमा काम गरिराख्दाखेरि पनि हरेक प्रोजेक्ट हुन्छ या कार्य हुन्छ, त्यसको एउटा मन्थली रिपोर्ट पनि हामी अपडेट गरिरहेको हुन्छौँ, डेली पनि गरिरहेको हुन्छौँ।
डेली पनि गरेर हुन्छौँ हामी, होइन?
अवस्था त्यस्तो छ। त्यसले के गर्छ त भन्दाखेरि अकाउन्टेबल सिस्टम बनाउँछ, एउटा यस्तो ट्रान्सपेरेन्ट सिस्टम बनाउँछ कि कहाँ के कति काम भइरहेको छ र कहाँ कतिसम्म चाहिँ अटेन्सन चाहिन्छ, त्यही हिसाबले पनि निर्धारित गरिरहेको हुन्छ।
हो, एकदमै हो,
नेपालमा त्यसरी नै यो गरेको एउटा मन्थली रिपोर्ट अग्रिमेन्ट जुन भएको छ, जुन साइन भएको थियो, मातृकाले पनि भनेको छ, प्राइम मिनिस्टर मिनिस्टर्ससँग जुन साइन भएको अग्रिमेन्ट छ, यसलाई चाहिँ हरेक महिना महिनामा चाहिँ यसलाई चाहिँ रिपोर्ट दिनुपर्ने र यो रिपोर्ट दिनुमा पनि विभिन्न कुराहरूलाई पनि प्राथमिकता दिएको छ।
हो,
रिपोर्टलाई बुझाउने तरिकाहरूलाई पनि सहज बनाएको छ।
हो,
अनलाइन सिस्टमबाट नै कसरी यसलाई चाहिँ भिया इन्टिग्रेटेड अनलाइन सिस्टमलाई चाहिँ यसलाई चाहिँ कसरी इन्ट्रोड्युस गरिएको छ, त्यसरी नै सहज पनि बनाएको छ। सो that चाहिँ ट्र्याकिङ गर्नको लागि कार्य कस्तो भइरहेको छ, रिपोर्ट कसरी आइरहेको छ, त्यसको ट्र्याकिङ गर्न नै सजिलो हुन्छ र हरेक महिनाको 7 दिनको अवधिको भित्रमा नै रिपोर्टहरू पनि बुझाउनुपर्छ भनेर पनि भनिएको छ।
एकदमै
र यही रिपोर्टको हिसाबले नै कार्यहरू कसरी गर्ने, के कसरी गर्ने भन्ने पनि त्यसरी चाहिँ अपडेटहरू पनि लिने गरिन्छ।
हो। हरेक मन्त्रालयका सचिवहरूले चाहिँ आफ्नो मन्त्रालयमा भएका कार्य सम्पादनको रिपोर्ट मुख्य सचिव मार्फत चाहिँ प्रधानमन्त्री कार्यालयमा बुझाउने भनिएको छ, बुझाउनु पर्ने भनिएको छ। यसमा चाहिँ मन्त्रालयका सचिव तथा सम्बन्धित निकायका प्रमुखहरूले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरेको सूचकहरूको विवरण चाहिँ मुख्य सचिव मार्फत चाहिँ प्रधानमन्त्री समक्ष लिखित रूपमा जानकारी गराउने भन्ने निर्णय गरिएको छ।
हो
यो चाहिँ सरकारले सुरु गरेको सुशासन र चुस्त प्रशासनको अवधारणालाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्न भनेर यो निर्णय गरिएको हो। यसले चाहिँ कार्य सम्पादन सम्झौतामा तोकिएका लक्ष्य हासिल गराउन चाहिँ प्रत्येक महिना, तिमीले भने जस्तै प्रत्येक महिना सकिएको 7 दिनभित्र चाहिँ रिपोर्ट बुझाउनै पर्छ।
हो हो,
यसले चाहिँ तिमीले अघि भने जस्तै नियममा बाँध्छ, कसैलाई एकाउन्टेबल बनाउँछ होइन, आफूले जिम्मेवारी लिएको मन्त्रालयमा भएका कामहरू बारे आफूलाई सचेत गराउँछ, आफूलाई सक्रिय गराउँछ, आफू त्यसभित्र रहेको त्यो आभास दिलाउँछ र त्यसको असर अन्तत्वगत हामी नागरिकले पाउँछौँ क्या।
पक्कै पनि, पक्कै पनि,
मन्त्रालय चुस्त दुरुस्त व्यवस्थित ढङ्गले अघि बढिरहेको छ, काम गरिरहेको छ, काम भइरहेको छ, सोचे अनुसारै कार्य सम्पादन भइरहेको छ, मन्त्रालयले गर्ने काममा ढिलासुस्ती छैन, कुनै पनि कर्मचारी चाहिँ अपारदर्शी काममा संलग्न छैन भन्ने कुरालाई निर्क्योल गर्न सकियो भनेदेखि त हामी नागरिकले त्यसको प्रत्यक्ष लाभ पाइहाल्छौँ नि, होइन?
पक्कै पनि। यो गर्नुको कारण पनि त्यही हो कि सरकारमा भइरहेको कामलाई अलिकति एम्फसाइज गर्ने हो भने गुड गभर्नेन्स एन्ड इफिसियन्सी जुन हामीले भनिरहेको छौँ त्यसलाई नै प्राथमिकता दिनको लागि पनि यो काम गरिरहेको हुन्छ।
हो,
र गुड गभर्नेन्स इफिसियन्सीको कुरा गरिराख्दाखेरि सुनिँदा कति सजिलो राम्रो शब्द सुनिन्छ, तर त्यसलाई प्र्याक्टिकल एउटा सिस्टममा ल्याउनु भनेपछि त्यत्तिकै असहज र गाह्रो पनि हो, असहज पनि त्यतिकै नै भइरहेको छ।
एकदमै मनको कुरा हो, हृदयको कुरा हो।
र कस्तो राम्रो कोइन्सिडेन्स कि गुड मर्निङ नेपालमा हामीले अझ गुड गभर्नेन्सलाई लिएर एकदम स्पेसिफिकली नै भोलि एउटा स्पेसल एपिसोड पनि गर्दैछौँ जुन चाहिँ हाम्रो दर्शकहरूले हेर्न सक्नुहुन्छ। सो भोलिको यो एपिसोड पनि त्यही भएर पनि विशेष छ कि गुड गभर्नेन्स नेपालमा किन महत्त्वपूर्ण छ, यसको आवश्यकता किन छ र यसलाई अझै कसरी चाहिँ हामी इफिसियन्टली लिएर जाने पनि हामी चर्चा गर्छौँ।
एकदमै
तर यो निर्णय गरे सँगसँगै अग्रिमेन्ट यो रिपोर्टमा के के कुराहरूमा चाहिँ अझै विस्तृत तरिकाले चाहिँ यसमा ध्यान दिने भनेर भनेको छ भन्दा स्टाफ म्यानेजमेन्टको कुराहरूलाई प्राथमिकता दिने, त्यसै गरेर इन्टर जुन मिनिस्ट्रियल कोअर्डिनेसन्सहरू छ त्यो कोअर्डिनेसनलाई कसरी मिलाउने, नेसनल आइडी कार्डको इन्टिग्रेसन, त्यस्तै गरेर operation improvement in public services जुन चाहिँ एउटा ठुलो समस्या पनि रहेको छ कि पब्लिक सर्भिसेसमा एउटा अपरेसन स्मुथली नहुनुको कारणले गर्दाखेरि पनि निकै समस्या रहेको छ, यसलाई पनि कसरी चाहिँ यो रिपोर्ट्सहरूमा यो कुरालाई इन्डिकेटेड गरेर चाहिँ बनाउने चाहिँ हो
हो हो। र मन्त्रालयबाटै निर्णय हुन सक्ने कुराहरूलाई चाहिँ मन्त्री परिषदमा ल्याउनु नपर्ने पनि भनिएको छ, होइन?
भनेको छ। र मातृका यो भनेको एकदमै राम्रो पनि रहेको छ र मिनिस्टर्सहरूले यही हिसाबले इन्टरनली आफ्नो कामहरू राम्ररी गरेर अगाडि बढ्यो, रिपोर्ट्स टाइमली पुग्यो र रिपोर्ट्स मात्रै नपुगिकन त्यसकोमा कार्यान्वयन त्यही हिसाबले हुन सक्यो, त्यसमा त्यही हिसाबले चाहिँ प्रायोरिटी बेसिसमा चाहिँ कार्यहरूलाई चाहिँ अघि बढाउन सक्यो भने पक्कै पनि एउटा हामीले जब पनि कुरा गर्छौँ र सुशासनको जब कुरा गर्छौँ त्यसलाई पक्कै पनि केही न केही तरिकाले चाहिँ हामी त्यतातिर जानको लागि एउटा सुरुवाती स्टेपै हो।
एकदमै एकदमै यो असाध्यै प्रभावशाली ढङ्गले कार्यान्वयन होस् र यो सङ्घमा मात्रै सीमित नरहोस्, प्रति प्रादेशिक सरकारहरूमा पनि यो लागू हुन सकोस्, स्थानीय सरकारहरूमा पनि लागू हुन सकोस्, देशैभरका 761वटा सरकारहरूमा यस्तै खालको पारदर्शी र सुशासन मैत्री काम गर्ने वातावरण सिर्जना भयो भनेदेखि यसको प्रत्यक्ष लाभ नागरिकले पाउँछन् र अन्ततोगतो राष्ट्रले नै राहत पाउनेछ। भन्दै अर्को एउटा निकै महत्त्वपूर्ण विषयतिर लागौँ प्रिया। करिब करिब एक वर्षदेखि 11 महिना अगाडिदेखि इजरायल हमासको युद्ध सुरु भएदेखि नै, त्यसको केही समयदेखि नै नेपाल त्यसको प्रत्यक्ष मारमा परेको छ।
पक्कै पनि
नेपाल 10 जना नेपाली युवा विद्यार्थीहरू त्यो घटनामा, आक्रमणमा मारिएका छन् यसअघि नै, र त्यसमध्ये एकजना चाहिँ अपहरणमा परेका थिए विपिन जोशी, जो निकै चर्चित एकजना पात्र, तर 11 महिना बितिसक्दाखेरि पनि विपिन जोशी कहाँ छन्, कुन अवस्थामा छन्, कसको नियन्त्रणमा छन्, नियन्त्रणमा त हमासको नियन्त्रणमा छन् भनिएको छ, तर कुन अवस्थामा छन् भन्ने कुरा अहिलेसम्म पनि जानकारी भएकोमा आएको छैन।
हो, पक्कै पनि
नेपाल सरकारले कूटनीतिक हिसाबले थुप्रै खालका पहल गर्न खोज्यो यसअघि पनि, तर अहिलेसम्म पनि त्यो कूटनीतिक पहल पनि सार्थक सिद्ध हुन सकिरहेको छैन, आशातीत नतिजा प्राप्त हुन सकिरहेको छैन। पछिल्लो समय संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनको लागि अमेरिकाको न्युयोर्कमा रहनुभएकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले पनि त्यहाँ भएको बैठकमा, छलफलमा चाहिँ विपिन जोशीको रिहाईको लागि एकदमै बुलन्द हिसाबले माग गर्नुभएको छ। यो मागले अब केही भनौँ न केही रिजल्ट ल्याउँछ कि भन्ने आशा हामी सबैलाई फेरि पलाएको छ।
हो। यो परराष्ट्र मन्त्रीले दिएको स्टेटमेन्ट्सहरू मातृका वरलाई लिएर धेरैवटा कुरा नै मलाई पनि एकदमै छुएको, हाइलाइट गरेको।
हो
जब पनि यस्तो ठुल्ठुलो कन्भेन्सन हुन्छ, हामी डिप्लोमेटिक रिलेसन मेन्टेन गर्नको लागि पनि हामी धेरै डिप्लोमेटिक कुराहरू गरिराख्दाखेरि एकदम एउटा वाल लाइन खिचिरहेको हुन्छौँ, तर परराष्ट्रले धेरैवटा कुरालाई हाइलाइट गर्नुपर्ने भयो जुन एकदम महत्त्वपूर्ण थियो।
हो
हामी वरको चर्चा गरिरहेको उहाँले भनेको स्टेटमा वरको कुरा गर्छौँ, वरलाई रोक्नुपर्छ भन्छौँ, तर वरलाई ठुल्ठुलो पावरफुल कन्ट्रिजले कुनै पनि हालतमा रोक्न सकिरहेको अवस्था छैन र यसले गर्दाखेरि आम नागरिकहरू, निर्दोष नागरिकहरूको ज्यान गइरहेको छ।
हो।
नेपालको पनि त्यसरी अक्टोबर 7 तारिकको दिन 2023मा हमासमा 10 जना नेपाली युवाहरूको ज्यान पनि गएको थियो। मातृका, एक विपिन जोशीको अझै पनि खोजी भइरहेको छ भने अझ यस्तो अनगिन्ती जीवनहरू छन् जुन यो इजरायल हमासको वरको कारणले गर्दाखेरि चाहिँ धेरै ज्यानहरू विभिन्न देशहरूको त्यो देशमा अड्की पनि रहेको छन् र यसलाई एकदमै राम्ररी उहाँले हाइलाइट गर्नुभयो र त्यो हाइलाइट गरे सँगसँगै उहाँले इतिहासमा नै हेर्ने हो भने, इतिहासका कन्फ्लिक्ट्सहरू पनि हेर्ने हो भने जति पनि कन्फ्लिक्ट्सहरू भइरहेको छ त्यसमा चाहिँ सबसे ठुलो प्राथमिकता दिनुपर्ने अहिलेको टाइममा भनेको चाहिँ आर्म वेपन्सहरू, आर्म कन्फ्लिक्टले चाहिँ जसरी भए पनि सिटिजन्सहरूको प्रोटेक्सन, सिक्योरिटीलाई नै प्राथमिकता दिनुपर्छ पनि भनेर उहाँले यो चर्चा उठाउनु भएको थियो। त्यसै गरेर चाहिँ युक्रेन रसिया वारमा पनि उहाँले त्यसरी नै एड्रेस गरेर हाइलाइट गर्नुभएको थियो।
हो।
विभिन्न स्पेसली वारले गरेको कारणले गर्दाखेरि चाहिँ कसरी यसले नेपाल लगायत नेपालका देशका नागरिक र संसारभरिका एकदमै भलनरेबल देशका नागरिकहरूलाई कतिसम्म इम्प्याक्ट भइरहेको छ भनेर उहाँले चर्चा गर्दाखेरि एउटा राम्रो नेतृत्व परराष्ट्रले चाहिँ यो कन्भेन्सनमा देखाउन सक्नुभएको छ, जुन भनेको निकै महत्त्वपूर्ण पनि थियो।
एकदमै एकदमै विशेष त असंलग्न राष्ट्र, नेपाल जस्तै असंलग्न राष्ट्रहरूको सङ्गठन नामको मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्ने क्रममा चाहिँ परराष्ट्र मन्त्री राणाले यो माग राख्नुभएको थियो। विपिन जोशीको रिहाई सँगसँगै रसिया युक्रेन युद्धमा प्रताडित भइरहेका नेपाली युवाहरूको सुरक्षा लगायतका थुप्रै विषयमा उहाँले आफ्नो धारणा राख्नुभएको थियो। आशा राख्छौँ विश्व समुदायको ध्यान खिच्नेछ यो कुराले र विपिन जोशीलाई छिट्टै हामीले सकुशल रूपमा नेपाल फर्किएको सुन्न सुनाउन पाउनेछौँ, हामी फेरि विपिन जोशीलाई भेट्न पाउनेछौँ भन्ने आशा हामी राख्न चाहन्छौँ। भन्दै अर्को एउटा महत्त्वपूर्ण प्रसङ्ग, पछिल्लो समय विकसित भएको प्रविधि होइन, विकसित भएको प्रविधि भन्ने बित्तिकै एआई होइन, एआई पनि अब लगभग यो नयाँ पुस्ताको लागि जीवन जिउने सहज सारथीको रूपमा विकास भइरहेको छ।
हो, पक्कै पनि एआई पक्कै पनि हो।
हामी आफै पनि अपनाइरहेका छौँ कहीँ न कतै होइन।
यसै स्वास्थ्य क्षेत्रमा पक्कै पनि माथिका स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने टेक्नोलोजिकल रिभोल्युसन हेर्ने, एआई कहाँ पुगिसकेको छ यसले संसारलाई।
हो, एकदमै हो।
I think अब समय यस्तो केही छैन, हामी यति टाढा छैनौँ कि यसको रिभोल्युसनको कारणले गर्दा कुनै रोगबाट चाहिँ मान्छेहरू चाहिँ केही न केही तरिका केही हामी मर्नु नपर्ने वातावरण चाहिँ एआईले सृजना गर्दैछ। तर फेरि यसको इम्प्याक्ट हामीले शिक्षा क्षेत्रमा गर्ने हो भने त्यसले एकदमै धेरै एकदम नेगेटिभ इम्प्याक्ट्सहरू पनि गरिरहेको छ र स्पेसली एआईको प्रयोगको कारणले गर्दाखेरि research paper, writing papers, proposal राइटिङदेखि academic writing जति पनि हुन्छ, एकाडेमिकल कामहरू जति पनि हुन्छ, त्यसले एकदमै भल्नरेबल बनाएको ठाउँ एजुकेसन सेक्टर हो नै हो।
हो, एकदमै हो। हो।
र एजुकेसनमा फेरि एउटा समस्या के छ भनेर भन्दाखेरि एआई हामीहरूभन्दा निकै नै अपडेटेड र अपग्रेड भइसकेको हुन्छ। हामीलाई लाग्छ कि हामीले एआईलाई ट्र्याक गर्न सकिरहेको छौँ, तर एआई फेरि पनि अघि बढिसकेको हुन्छ। र त्यस्तै समस्याहरूको कारणले गर्दाखेरि पनि त्रिभुवन विश्वविद्यालयले केही निर्णय लिएको छ। त्यो निर्णयमा चाहिँ विद्यार्थीहरूले चाहिँ परीक्षामा एआईको प्रयोग गरे चाहिँ रद्द हुने भनेर पनि यो त्रिवीले चाहिँ यो निर्णय निकालेर सूचना निकाल्दैन भनेको छ।
हो।
त्रिवीको प्रयोग अकाउन्टेबल बनाउने रिसोर्सेस सफ्टवेयर भए बापत पनि त्यो पनि वर्क नगरेको कारणले गर्दाखेरि चाहिँ एआईको प्रयोग गरेमा चाहिँ विद्यार्थीहरूको परीक्षा रद्द गर्ने निर्णय लिएको छ र सूचना पनि अनाउन्स गरिसकेको छ।
हो, एकदमै जुनसुकै तहको परीक्षामा पनि एआईको प्रयोग गरेको भेटिएमा, थाहा भएमा चाहिँ त्यो परीक्षा रद्द गर्ने भन्ने त्रिभुवन विश्वविद्यालयले जानकारी दिएको छ।
पक्कै
यो प्रतीकात्मक तस्बिर हामीले देखाएका हौँ, एआईबाटै निर्माण भएको तस्बिर हो।
हो। तर मातृका, हामी अहिले यस्तो समयमा पनि छौँ जहाँ नेपालको फेरि पनि एजुकेसन सिस्टमलाई नै हामीले क्वेसन गर्नुपर्ने समय पनि आइरहेको छ। हामी अहिले एआईले केलाई रेप्लिकेट गर्न सक्दैन त भन्दाखेरि ह्युमन स्किल्सलाई रेप्लिकेट गर्न सक्दै सक्दैन, ह्युमनभित्र भएको नलेजलाई रेप्लिकेट गर्न सक्दै सक्दैन।
हो।
तर त्यही हामीले एसेसमेन्ट गर्ने तिर हाम्रो जुन ट्रेडिसनल वे अफ टिचिङ छ, बुकिस रिड छ, किताबी पढेर किताबी इक्जाम गरेर त्यही किताबी किरा जस्तै पढेर लेख्ने जुन तरिका छ त्यो पनि कतै न कतै अब चाहिँ चेन्ज हुनुपर्छ। हामी किन रिडिजाइन गर्न सक्दैनौँ हाम्रो एसेसमेन्ट गर्ने तरिकाहरू?
हो।
हामी किन हुन्छ नि मल्टिपल चोइस, मल्टिपल एमक्युए जति यति पपुलर भइसकेको छ त्यो डिजाइनिङ फर्मेट्सतिर किन जान सक्दैनौँ? हामी ओरल इक्जामिनेसनतिर किन जान सक्दैनौँ? हामी यो मोड्युल्सहरूको कुरा गर्ने हो भने धेरैवटा मोड्युल्स पनि छ जसलाई चाहिँ हामी ट्रेडिसनल वे अफ एजुकेसनलाई छोड्यौँ भने, traditional way of exam taking मोड्युललाई छोडेर चाहिँ अरू खाले तरिका इन्ट्रोड्युस गर्न सक्यौँ भने।
हो।
पनि एआईको च्यालेन्ज त्यति ठुलो च्यालेन्ज हुन नसक्न पनि सक्छ।
एकदमै हामीले एआईलाई सिकाइको माध्यम बनाउन सक्छौँ। तिम्रो भनाइको आशय हामीले हाम्रो सिकाइलाई थप बलियो, थप मजबुत र थप अर्थपूर्ण बनाउन सक्छौँ।
पक्कै पनि,
विकसित भएको प्रविधि बिना त हामी अधुरो हुन्छौँ, तर प्रविधि मात्रै प्रयोग गरेर एआईमै निर्भर गरेर चाहिँ हाम्रो मस्तिष्कलाई चाहिँ आराम दिन थाल्यो भनेदेखि फेरि त्यसले भयावह अवस्था सिर्जना गर्न सक्छ।
पक्कै पनि
त्यसकारणले त्रिभुवन विश्वविद्यालय लगायतका नेपालका विश्वविद्यालय शिक्षालयहरूले पनि एआईलाई निस्तेज गर्ने होइन, एआईको प्रयोगलाई एकदमै प्रभावशाली बनाउने, नियमको दायरामा ल्याउने र विद्यार्थीको सिकाइ क्षमतालाई थप मजबुत बनाउनको लागि चाहिँ एआईको प्रयोग गर्नेतर्फ ध्यान दियो भनेदेखि पक्कै एआई लिट्रेसीमा ध्यान दिएर त्यसको सदुपयोग गर्न थाल्यो भनेदेखि एआई फेरि वरदान साबित हुन सक्छ।
एआई लिट्रेसीतिर ध्यान दिने पक्कै पनि। र यसले फेरि पनि हामीले चाहिँ हाम्रो अल्टरनेटिभ एजुकेसन मोडल्सहरूलाई पनि हाइलाइट गर्छ।
एकदमै।
कोभिड पछि त हामीले यति धेरै अल्टरनेटिभ वेज अफ एजुकेसनलाई अप्नाइसकेको छौँ भने एआईले ल्याउने च्यालेन्जलाई पनि एउटा चेन्जको रूपमा गर्नु लिएर जान सक्यौँ भने हाम्रो मोरालिटी अझ हाम्रो त यसले गर्दाखेरि विकसित हुन सक्ने कम्युनिकेसन स्किल्स, पर्सनालिटी डेभलपमेन्ट हरेक आयामलाई पनि छुन सकिन्छ।
हो। हो हो। एकदमै।
सो हामी आशा गर्छौँ कि नेपालको जुन एजुकेसन मोडल छ त्यो एजुकेसन मोडलमा पनि चेन्ज र सँगसँगै हामी स्टुडेन्ट्सहरू पनि अलिकति चाहिँ छिटो र सजिलो बाटो अप्नाउनु भन्दाखेरि पनि हामीले चाहिँ इम्प्याक्टफुल र इफिसियन्ट वेहरू चाहिँ वेबाट चाहिँ काम गर्न सक्यो भने यसले जीवनभरि नै हामीलाई चाहिँ जहिले सहज नै बनाउन सक्छ। र यही अपडेट दिँदै दिँदै हामी अब अर्को अपडेटतिर लागौँ। मातृका, हामीले अर्को अपडेटको कुरा गर्दाखेरि एजुकेसनको कुरा गर्छौँ, हामी स्वास्थ्य क्षेत्रको कुरा गर्छौँ, हामी इन्टरनेसनल लेभलको डायलग्सको कुरा गरिरहेको हुन्छौँ।
अह।
तर समाज यस्तो पनि छ जहाँ एउटा बेसिक अवेरनेस नभएको कारणले गर्दाखेरि पनि क्रिमिनल एक्टिभिटिजहरू पनि त्यतिकै बढिरहेको हुन्छ र हिंसा पनि त्यतिकै बढिरहेको हुन्छ। र हिंसा कसरी बढ्छ त भनेर भन्दाखेरि हाम्रो वरिपरिको उपकरणहरू के छ जसले गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि भाइलेन्स बढ्न सक्ने भन्ने कुराहरू पनि बढिराख्दाखेरि चाहिँ त्यसमा अवेरनेस त्यतिकै इम्पोर्टेन्ट छ, त्यसमा एजुकेसन त्यतिकै इम्पोर्टेन्ट छ र त्यसमा चाहिँ इन्टरनेसनल अटेन्सन पनि त्यतिकै नै इम्पोर्टेन्ट हुन्छ।
अह। हो।
नेपालमा पनि केही समयदेखि हामीले चाहिँ एसिड अट्याक्सको कुरा सुनिरहेको छौँ, एसिड अट्याकको बढ्दो केसेस सुनिरहेको छौँ र यो केसेसहरू पनि किन बढिरहेको छ त भनेर भन्दाखेरि एसिड जस्तो कुराहरू, तेजाब जुन हामी भन्छौँ त्यो सजिलैसँग पनि पाउने, सजिलैसँग तेजाब किन्न पाउने, बेच्न पाउने कारणले गर्दाखेरि पनि के भइरहेको छ त भनेर भन्दाखेरि चाहिँ एसिड अट्याक्सहरूलाई कन्ट्रोल गर्न नै गाह्रो भइरहेको छ।
हो। हो। हो।
र यही तेजाबको अनुमति, हामी जुन अनुमतिको कुरा गरिरहेको छौँ, यही अनुमतिको बिक्री र प्रयोगको रोक लगाएको छ जिल्ला प्रशासन कार्यालय पर्साले, जसले गर्दाखेरि चाहिँ अनुमति बिना कसैले पनि तेजाब बिक्री गरे या खरिद गरेमा चाहिँ कारबाही हुन सक्छ, जरिवाना लाग्न सक्छ भनेर यो अपडेट आएको छ।
हो, यो पर्सा जिल्ला प्रशासन कार्यालयले दिएको नयाँ निर्देशन हो। जिल्ला प्रशासन कार्यालय पर्साले चाहिँ अनुमति बिना तेजाब, एसिड तथा अन्य घातक रासायनिक पदार्थको प्रयोग तथा बिक्री वितरणमा रोक लगाएको छ। एउटा सूचना जारी गरेर चाहिँ यो चाहिँ अनुमति लिएर मात्रै बिक्री वितरण र खरिद गर्न भनेर आग्रह गरेको हो। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन ऐन 2079 को दफा 4 को ख बमोजिम चाहिँ बिक्री वितरणका लागि प्रशासनबाट अनुमति लिएर मात्रै काम गर्न अनुरोध पनि गरिएको छ। यदि यो चाहिँ नियम विपरीत खरिद बिक्री गरिएमा चाहिँ कानुनअनुसार कारबाही गरिने र त्यो संयन्त्र पनि चुस्त बनाइएको भनेर प्रशासन कार्यालयले चेतावनी पनि दिएको छ। विशेष गरेर पछिल्लो समय तिमीले भने जस्तै सामान्य झैझगडाकै लागि पनि त्यो झगडा हुँदाखेरि नै एसिड आक्रमणसम्मको घटना, कतिपय अवस्थामा चाहिँ जीवनभर नै त्यो एसिड आक्रमणको भनौँ न त्यो सन्तापमा पर्नुपर्ने, त्यो इम्प्याक्टमा पर्नुपर्ने अवस्था होइन, त्यो सिर्जना भइरहेको छ।
पक्कै पनि हो, इम्प्याक्ट
त्यो सिर्जना भइराख्नुको कारण चाहिँ एउटा चाहिँ सहजै रूपमा बजारमा एसिड पाउनु होइन, सस्तै मूल्यमा सहजै रूपमा जसले पनि जहाँ पनि खरिद गर्न सक्ने अवस्था हुनु पनि एउटा महत्त्वपूर्ण भनौँ न त्यो एउटा कारण जस्तो देखिएको छ। र यही विभिन्न कारणहरूलाई केलाउँदै जाँदाखेरि चाहिँ 2079 सालमा यो जुन ऐन आयो, यो बहुप्रतीक्षित ऐन थियो। वर्षौँदेखि एसिड आक्रमणका घटनाहरू बढ्दै गए पछाडि चाहिँ संसदमै यसको आवाज चर्कोसँग उठिरहेको थियो। यो नागरिक समाजबाट होइन, सडकबाट पनि आवाजहरू उठिरहेका थिए र पछिल्लो समय केही नियन्त्रण भएको छ यो ऐन आइसके पछाडि र जिल्ला जिल्लाबाट पनि नयाँ नयाँ नियम, नयाँ नयाँ निर्देशन, नयाँ नयाँ योजनाहरू बनिरहेका छन्।
पक्कै पनि,
पर्सा जिल्ला प्रशासन कार्यालयले पनि पर्सा जिल्लाभित्र एसिडको दुरुपयोग नहोस्, एसिड आक्रमणको घटनाहरूलाई दुरुत्साहित गर्न सकियोस्, न्यूनीकरण गर्न सकियोस् भन्ने हेतुले यो ऐनमा टेकेर यो निर्णय गरेको हो।
पक्कै पनि। हामीले नेपालको पहिला पछिल्लो रेकर्ड्सहरू हेर्ने हो भने हार्स हाम्रो तेजाबलाई लिएर, एसिड अट्याकलाई लिएर हार्स मातृका लजहरू प्रिपेयर गरे बापत पनि त्यसको इम्प्लिमेन्टेसन फेरि पनि इफेक्टिभली नहुनेको कारण इम्प्लिमेन्टेसन चाहिँ इफेक्टिभली पनि नभएको पनि हामीले धेरैवटा यस्तो केसेसहरू पनि देखेको छौँ।
हो।
त्यही भएर चाहिँ हामी जननागरिकमा पनि एउटा एकदमै हामीले चाहिँ कहाँनिर पनि हामीले यसको उपकरण बेचिरहेको छ, कतै बिक्री भएको हामीले पनि वरिपरि देखिरहेको छ भने हामीले पनि तुरुन्तै नै प्रहरीलाई खबर गर्नुपर्छ, खबरदारी पनि गराउनु पर्ने हुन्छ। किनकि एउटा तेजाबले के नै हुन्छ भन्दा एउटा तेजाबले एउटा परिवार, एउटा समाज, एउटा पुरा गाउँ, एउटा पुरा सहर नै बिग्रिन सक्छ मातृका।
हो हो।
त्यसले ल्याउन सक्ने जति पनि समस्याहरू हुन्छ त्यो समस्या हामीले इमेजिन पनि गर्न सक्दैनौँ। फिजिकली मात्रै नभएन त्यसले मेन्टली पनि यति धेरै च्यालेन्जेसहरू लिएर आइरहेको हुन्छ कि तर हामीले कतै न कतै आवाज मात्रै उठायौँ, त्यस्तो गलत काम वरिपरि भइरहेको छ भने हामीले त्यसमा प्रहरीलाई मात्रै खबरदारी गऱ्यौँ भने हामी एउटा आम नागरिक भएर एउटा राम्रो समाज बनाउनको लागि पनि कतै न कतै मद्दत पुर्याइरहेको हुन्छौँ। त्यो खबरदारी चाहिँ हामीले पनि गर्नुपर्छ भन्ने हामी अनुरोध हजुरहरूलाई पनि गर्छौँ, किनकि कानुनले गर्ने काम आफ्नो ठाउँमा गरिराख्दाखेरि हामीले पनि आफ्नो काम चाहिँ एकदमै राम्ररी गर्नुपर्छ।
आफ्नो कर्तव्य हामीले भुल्नुहुन्न, होइन?
पक्कै पनि मातृका र कर्तव्य नभुल्नु भन्दै यही मेसेजसँग गुड मर्निङ नेपालमा अझै पनि विशेष कुराकानीहरू गर्न बाँकी नै छ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामीले क्लाइमेट चेन्जको इम्प्याक्ट र ह्युमन्सले गरेको डिजास्टरको इम्प्याक्टको बारेमा लगभग हरेक दिनै चर्चा गर्छौँ, किनकि ह्युमन डिजास्टरको इम्प्याक्ट नै हो क्लाइमेट चेन्ज। तर यसको इम्प्याक्ट कतिसम्म छ, कहाँ कहाँसम्म छ भनेर भनिराख्दाखेरि हाम्रो अगाडि हरेक उदाहरणहरू छ। र यही उदाहरणको कुरा गर्दाखेरि चाहिँ यो संसारमा ल्यान्डभन्दा पनि धेरै ओसियन्स छ र ओसियन्सको कन्जर्भेसन एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ हाम्रो लागि, हाम्रो सर्भाइभलको लागि पनि। तर यही ओसियन, यही समुद्रको हामी कुरा गरिराख्दाखेरि यहाँ पनि विभिन्न कारणले गर्दा, मानवकै विनाशकारी कामहरूले गर्दा, कार्यहरूले गर्दाखेरि ओसियनको पनि त्यतिकै क्वालिटी, ओसियन पनि त्यतिकै प्रदूषित भइरहेको छ। हामीले जब पनि प्रदूषणको कुरा गर्दाखेरि हामीलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ प्लास्टिक्सहरूको फोहोर मात्रै होला जुन आँखाले देखिन्छ। आँखाले देखिने फोहोर मात्रै ओसियन्सहरूमा पुगिरहेको हुँदैन। माइक्रो प्लास्टिकहरू जुन त हामीले आँखाले देख्न पनि सकिरहेको छैनौँ, त्यसको समस्या पनि त्यत्तिकै ठुलो रहेको छ। र माइक्रो प्लास्टिक मात्रै नभइकन समुद्रको सी वाटर हामीले जुन भन्छौँ, सी वाटरको मेन्टेनेन्स सबसे इम्पोर्टेन्ट केले हुन्छ भन्दा त्यसको पिएच लेभल भ्याल्युले। तर त्यो पिएच लेभल पनि समुद्रको, जसले गर्दाखेरि त्यहाँभित्र बस्ने चाहिँ जुन हामीले वाटर एनिमल अर्गानिजम्सहरू भनेर भन्छौँ, वाटर एनिमल्सहरू हुन्छ, उनीहरूलाई ब्यालेन्स गर्ने उनीहरूको जीवनमा जसले हामीले सास फेर्नको लागि एउटा स्वास्थ्य हावा हुनुपर्छ भन्यो भने त्यस्तै गरेर पानीको भित्रमा बस्नको लागि पानीको सतह मेन्टेन गर्नको लागि पिएच वाटर लेभल पनि त्यतिकै ब्यालेन्स हुनुपर्छ। तर मानवकै कारणले गर्दाखेरि CO2 यति धेरै भइसकेको छ, त्यसले गर्दा त्यहाँ पनि इम्प्याक्ट बनिरहेको छ मातृका। र यो नयाँ रिपोर्ट जुन आइरहेको छ, हामीले कुरा गर्दाखेरि प्लास्टिक पोल्युसन्सको कुरा गर्छौँ, माइक्रोप्लास्टिकको पोल्युसन्सको कुरा गर्छौँ, विभिन्न आदरणहरूको कुरा गरिराख्दाखेरि अर्को पनि जुन चर्चाको विषय बनिरहेको छ यो पिएच लेभल वाटरको पनि।
एकदमै यो चाहिँ Potsdam Institute for Climate Impact Research PIK ले जारी गरेको यो नयाँ प्रतिवेदनले यो देखाएको हो कि विश्वका सबै महासागर चाहिँ प्रदूषित छन् र प्रदूषित हुँदाखेरि चाहिँ समुद्री जीव र वनस्पति चाहिँ सङ्कटमा परेको भनेर एउटा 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 एकदमै जोखिमपूर्ण प्रतिवेदन सार्वजनिक भएको छ।
पक्कै पनि
विश्वका सबैजसो महासागरहरू चाहिँ प्रदूषित हुँदाखेरि त्यहाँ रहेका जीवजन्तु र वनस्पतिहरूमा गम्भीर असर देखिन थालेको छ। विशेष गरेर मानवीय कारण नै प्रमुख कारणको रूपमा हेरिएको छ।
हो
बढ्दो विषादीको प्रयोग, पृथ्वीमा चाहिँ बढ्दो विषादीको प्रयोग, कार्बन उत्सर्जन र प्लास्टिकको प्रयोगले गर्दाखेरि चाहिँ समुद्रको पानीमा अम्लीयपन बढेको भनेर यो रिपोर्टले देखाएको छ। यसमा अब क्लाइमेट चेन्जको हामी बहस गर्छौँ, ठुल्ठुला डायलगहरू हुन्छन् नेसनल इन्टरनेसनल, होइन?
हो
मानवकै कारणले, मानवले गरेको कृत्रिम कामहरूकै कारणले, विकास निर्माणका विभिन्न गतिविधिको कारणले चाहिँ विश्वकै तापमान बढिरहेको छ, तापक्रम बढिरहेको छ र यो तापक्रम बढ्नुको असर चाहिँ पृथ्वीमा एउटा मानवलाई मात्रै परिरहेको छैन, थुप्रै जीवजनावरलाई परिरहेको छ र मानवीय क्रियाकलापकै कारणले उत्पन्न हुने विभिन्न खालका विषाक्त फोहोरहरू चाहिँ समुद्रमा गएर थुप्रिनु, बगेर समुद्रसम्म पुग्नु, होइन, महासागरसम्म पुग्नुले चाहिँ महासागरहरू प्रदूषित बनिरहेका छन्।
हो
महासागरमै पनि त्यहाँ पानी जहाजहरूको प्रयोग भइरहेको छ, कार्गो सिपहरू चलिरहेका छन्। ती विभिन्न कारणहरूले पनि महासागर चाहिँ प्रदूषित छन्, अलिकति जीवजनावरलाई अस्वस्थ छन् भन्ने प्रतिवेदन देखाएको छ। यसले थप सङ्कटपूर्ण अवस्थामा हामी छौँ कि भन्ने सङ्केत गरेको छ।
पक्कै पनि मरिन अर्गानिजम एकदमै नै इक्वली इकोसिस्टमको ब्यालेन्सलाई र इकोसिस्टमलाई चाहिँ सहज तरिकाले अघि लग्नको लागि marine life really really important.
हो,
Marine life also actually very very it matters. र त्यही भएर पनि हामी अनुरोध गर्न चाहन्छौँ कि यसको बारेमा चर्चा मात्रै नभइकन हामीले यसको बारेमा बुझ्न पनि आवश्यक छ। र बुझ्नको लागि केही पनि होइन, जसरी हामीले अक्सिजन इनहेल गर्छौँ, हाम्रो लागि अक्सिजनको स्तर सफा हुनुपर्छ भनेपछि त्यस्तै गरेर पानीभित्रको जुन पिएच लेभल छ त्यो ब्यालेन्स हुनुपर्छ। तर CO2 यति धेरै रिलिज भइसकेको छ पोल्युसन्सहरूले गर्दा बाहिरी संसारमा कि भित्रको जुन पिएच लेभल डिक्रिज भएर त्यसले एसिडिक बनाउँछ पानी, र एसिडिक हुन साथै के हुन्छ भन्दा मरिन अर्गानिजम्सको लाइफ स्प्यान जुन छ त्यो घटेर जान्छ, तुरुन्तै डेथ र फर्टिलिटी जुन छ त्यसले गर्दा धेरै मरिन अर्गानिजम्सहरू चाहिँ एक्सटिङ्क्ट हुने पनि सिचुएसनमा आइसकेको छ। मरिन लाइफको लागि ओसन सी वाटरको चाहिँ यो ब्यालेन्स गर्नको लागि ठुल्ठुलो कन्ट्रिजदेखि लिएर पावरफुल कन्ट्रिजको रोल एकदमै ठुलो हुन्छ भने डेभलपिङ नेसन लाइक नेपालले पनि यसको बारेमा चर्चा गरेर यसको बारेमा नै अपर्च्युनिटी पाउन साथै हामीले यसको बारेमा चर्चा गर्नुपर्छ भन्दै अब लागौँ संसारभरि जब चाहिँ पोलिटिकल अपडेट हुन्छ सबैजनालाई अलिकति बेसी रुचि पनि राख्छ, तर पोलिटिकल सिस्टम ब्यालेन्स भयो भने सायद हामीले गरिरहेको जति पनि समस्या छ त्यो समस्या पनि कतै न कतै समाधान हुन्छ।
हो।
मात्रिका श्रीलङ्कामा केही समयदेखि भइरहेको ठुलो इकोनोमिकल क्राइसिसपछि जुन पोलिटिकल चेन्जेस आयो त्यसको कारणले गर्दाखेरि अब श्रीलङ्कामा इलेक्सन भइसकेको छ र इलेक्सन भइसकेपछि केही न केही एक्सपेक्टेसन्स राखिएको छ। प्रेसिडेन्टको अनाउन्समेन्ट भइसकेपछि अब त्यहाँको श्रीलङ्काको महिला प्रधानमन्त्रीको पनि बारेमा चर्चा गर्नुपर्नेछ, जो तेस्रो पटक महिला प्रधान श्रीलङ्कामा तेस्रो पटक महिला प्रधानमन्त्री र उहाँ महिला पहिला प्रधानमन्त्री भए सँगसँगै वर्ल्डको एकदमै कम लिडर्समा चाहिँ महिला प्रधानमन्त्री आएको छ यो लिस्टमा, जसमा उहाँले पनि संसारमा फेरि एउटा राम्रो नयाँ इतिहास रच्न सफल भएकी छिन्।
एकदमै श्रीलङ्काका राष्ट्रपति, नयाँ राष्ट्रपति अनुरा कुमारा दिसानायकेले चाहिँ हिजो मङ्गलबार लेक्चररबाट सांसद बनेकी हरिणी अमरसूर्यालाई प्रधानमन्त्रीको रूपमा नियुक्त गरेका छन्।
हो,
यसको साथै उनलाई न्याय, शिक्षा र श्रम मन्त्रालयको जिम्मेवारी पनि दिइएको छ। श्रीलङ्काको इतिहासमा उनी तेस्रो महिला प्रधानमन्त्री हुन्। दिसानायके र अमरसूर्या दुवै वामपन्थी राष्ट्रिय जनशक्ति गठबन्धनका सदस्य पनि हुन्। आगामी दिनमा श्रीलङ्कामा संसदीय निर्वाचन हुने अनुमान गरिएकोले पनि अन्तरिम मन्त्री परिषदको बाँकी जिम्मेवारी पार्टीका अन्य दुई सांसदलाई बाँडिएको छ र यो इतिहासमै सबैभन्दा सानो मन्त्रीमण्डल हुने पनि बुझिएको छ श्रीलङ्काको लागि। नयाँ राष्ट्रपतिप्रति श्रीलङ्कावासीले थुप्रै आशहरू गरेका छन्। उनी सामु विशेष त श्रीलङ्काको आर्थिक सङ्कटलाई टार्ने र आर्थिक समृद्धितर्फ मुलुकलाई लैजाने ठूलो चुनौती छ। विश्व समुदायले श्रीलङ्कातिर ध्यान चाहिँ दिइरहेको अवस्था छ यति बेला।
पक्कै पनि श्रीलङ्काको राष्ट्रपति अनुरा कुमार दिसानायकेले लिएको लिडरसिपले उहाँले बनाएको क्याबिनेट उहाँको अन्डरमा चाहिँ टिल नोभेम्बर 14सम्मको लागि जुन चाहिँ स्केड्युल गरेको छ त्यहाँ श्रीलङ्काको चाहिँ पार्लियामेन्ट्री इलेक्सन स्केड्युल गरेको समय नोभेम्बर 14मा पनि रहेको छ। त्यतिखेरसम्मको लागि we hope कि नोभेम्बर 14मा यो प्रेसिडेन्ट पार्लियामेन्ट्री इलेक्सन हुन सकोस् र उहाँको लिडरसिपमा बनेको यो क्याबिनेट टिमले पनि केही न केही श्रीलङ्कामा बसिरहेको जनताहरूमा एक तरिकाले आशा ल्याओस् र त्यसले गर्दा श्रीलङ्काको भविष्य पनि उज्जवल होस् भन्दै आशा राख्दै अब अर्को चर्चातिर लागौँ, जुन चर्चा चाहिँ अलिकति फिल्मी चर्चा छ, चलचित्र क्षेत्रको चर्चा छ, तर चलचित्रले गर्ने इम्प्याक्ट पनि संसारमा पक्कै पनि कति हुन सक्छ भन्ने कुरा गर्छौँ। एउटा एक्टरको नाम लिँदाखेरि यो नाम नेपालमा पनि त्यतिकै फेभरेट नाम छ, किनकि उहाँ मात्रै नभएको उहाँका पुस्ताहरू छोराहरू पनि त्यत्तिकै नै पपुलर स्टार्स पनि हुनुहुन्छ।
एकदमै।
चर्चा गरिरहेको छौँ चिरञ्जीवीको। चिरञ्जीवीले विभिन्न कारणले गर्दा उहाँ जहिले पनि न्युजमा आउने व्यक्ति आज चाहिँ गिनेस वर्ल्ड रेकर्डले गर्दा फेरि पनि चर्चामा आउन सफल हुनुभएको छ। चिरञ्जीवीको कन्ट्रिब्युसन अनर उहाँले चाहिँ अनर गरिएको छ Guinness World Record for his exceptional dance performances in Indian cinema. Dance performance जहाँ चाहिँ उहाँले 537वटा सङ्ग्समा डान्स गर्नुभएको छ अक्रस 156 फिल्म्स र यो चाहिँ उहाँको युनिक स्टाइल ग्रेस ओभर 46 इयर्समा गरेको यो उहाँको एक्सेप्सनल कामलाई डान्सलाई दिएर प्राथमिकता दिएर चाहिँ चिरञ्जीवीले चाहिँ यो अवार्ड हैदराबादमा रिसिभ गर्नुभएको थियो, जुन चाहिँ रिसिभ हामीले स्क्रिनमा नै देख्न सक्छौँ। आमिर खानले उहाँलाई यो अनर प्रेजेन्ट गर्नुभएको थियो र त्यस्तै गिनेस वर्ल्ड रेकर्डको रिप्रेजेन्टेटिभले पनि चिरञ्जीवीलाई यो अवार्ड दिएर उहाँलाई सम्मान गर्नुभएको थियो। मलाई चाहिँ एक्टिङको लागेको थियो न्युज पढ्दाखेरि, वा गिनेस वर्ल्ड एक्टिङमै होला भनेर, तर डान्स एन्ड ग्रेसमा हो
एकदम। डान्स मुभको लागि 156वटा फिल्ममा 537वटा गीतमा 24,000 डान्स मुभ प्रदर्शन गरेको आधारमा चाहिँ चिरञ्जीवीलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डको अवार्ड दिइएको हो र बलिउड स्टार आमिर खानले चिरञ्जीवीलाई अवार्ड दिएका थिए।
वा।
चिरञ्जीवी तिनै पात्र हुन् जसले चाहिँ सन् 2006मा भारतको तेस्रो सर्वोच्च नागरिक स्वरूप दिइने सम्मान पद्मभूषण समेत प्राप्त गरेका थिए।
र चिरञ्जीवीको फ्यान्स लगायत मदेखि सबैजनालाई एकदमै नै कङ्ग्रेचुलेसन।
एकदमै।
रामचरणले पनि उहाँको छोरा जो हुनुहुन्छ एकदमै पपुलर स्टार पनि हुनुहुन्छ रामचरण, उहाँको ट्रिपल आर पनि निकै पपुलर थियो, मलाई पनि मन परेको थियो। उहाँले पनि आफ्नो सामाजिक सञ्जालमा त्यस्तै गरेर नै यसको बारेमा सेयर गरिरहनु भएको छ। चिरञ्जीवीको भाइ जो पोलिटिकली एकदमै नै पावरफुल पोजिसनमा नै हुन्छ, उहाँहरू सबैजनाले अहिले चिरञ्जीवीलाई नै सेलिब्रेट गर्दै हुन्छ र सामाजिक सञ्जालभरि हामीले चिरञ्जीवीको गिनेस वर्ल्ड रेकर्डको सेलिब्रेसन देख्न सँगै आज जन्मदिन विशेष पनि रहेको छ। आजको जन्मदिन विशेषमा एकदमै popular American actor, producer, rapper Will स्मिथको birthday रहेको छ। 1968मा जन्मेको विल स्मिथलाई हामी एकदम एकदम जन्मदिनको शुभकामना दिन सक्छौँ। उहाँको रिसेन्टली लन्च ब्याड बोइजको अर्को पनि लन्च गरेको मुभी थियो, अर्को पार्ट पनि आएको थियो जसको चर्चा सबैतिर भइ नै रहेको थियो। धेरै बक्स अफिस पनि यसले राम्रो कलेक्सन गर्न सक्यो। विल स्मिथलाई जन्मदिनको बधाई दिँदै गुड मर्निङ।
म चाहिँ विल स्मिथलाई सम्झिने बित्तिकै एउटा कुरा चाहिँ भन्नै मन लाग्यो होइन, the pursuit of happiness मेरो जीवनमा धेरै प्रभाव पारेको फिल्म हो।
मलाई थाहा छ कुन incident हो, the पर्स्युट हो।
हुन त म अलिक कम अङ्ग्रेजी फिल्महरू हेर्छु, तर यो फिल्म मैले धेरै पटक हेरेको छु। यसले चाहिँ हामी जस्ता युवाहरूलाई केही न केही गर्न, केही न केही अठोट बटुल्न, दृढ बन्न र केही न केही प्राप्त गर्नको लागि ठुलो प्रेरणा दिन्छ। त्यसकारण पनि विल स्मिथलाई आजको जन्मदिनको थप शुभकामना दिन चाहन्छु म।
र मैले विल स्मिथलाई सम्झिँदाखेरि एज अ प्रड्युसर पनि सम्झिन्छु, के भन्दाखेरि the impact of the Karate Kid with Jackie, उहाँकै छोरा ज्याक स्मिथ र हामीले कुरा गरिराख्दाखेरि चाहिँ ज्याकी च्यानसँग लिएर जुन मुभी बनाउनु भएको थियो कराटे किड, I think त्यो मेरो बाल्यकालको लागि एउटा राम्रो मेमोरी पनि बनेको फिल्म भएको भएर पनि विल स्मिथलाई धन्यवाद भन्दै उहाँको जन्मदिनको शुभकामना उहाँलाई दिँदै आज सम्पूर्ण जतिजनाको पनि जन्मदिन छ, हामी गुड मर्निङ नेपालको टिमबाट पनि हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना दिँदै अब हामी कार्यक्रमको अन्त्यमा आइसकेको छ।
अह हो, अह अह वाउ, अह।
यस्तै रमाइलो प्रसङ्गहरू लिएर अलि अकाउन्टेबल बनाउनुको लागि हामी हजुरसँग भोलि बिहिबार फेरि जोडि नै हाल्छौँ र हामी बिहिबार भोलि जोडिँदै गर्छौँ। हजुर गुड मर्निङ नेपाललाई पर्खाइ गर्नुहोला, साथ दिइराख्नुहोला, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अहिले हामीलाई बिदा दिनुहोला। धन्यवाद, नमस्ते।